आजको मेरो यो भिडियोमा कतिजनालाई चित्त नबुझ्ला, आफ्नो प्रतिक्रिया चाहिँ सभ्य शब्दमा राख्न पाइन्छ, राख्नुहोला। मलाई कति कुराहरू मैले सुनिरहेको हुन्छु कि, अनि बोल्दिनँ भनेर बस्यो, तर कहिलेकाहीँ अलिकति बोल्नै पर्ने हुन्छ। कसैलाई पर्सनल्ली भने पनि होइन, समग्रमा देखेको कुरा मैले बोलिरहेको छु। छोराछोरी जन्माइसकेपछि सासु ससुरासँग बसेर हुर्काउँदा पनि उति नै समस्या हुन्छ, उति नै सजिलोपन पनि हुन्छ। नेगेटिभ अनि पोजिटिभ पार्ट दुवै हुन्छ कि। त्यस्तै जोइन्ट फ्यामिलीमा नबसिकन श्रीमान श्रीमती मात्रै भएर छोराछोरी हुर्काउँदा पनि नेगेटिभ र पोजिटिभ दुवै पाटो छ है। अनि छुट्टै बसेर हुर्काउनेले अनि सङ्गोलमा बसेर हुर्काउनेलाई है कति सजिलो छ, सासु ससुराले हेरिदिइहाल्नु भएको छ बालबच्चा भन्ने पनि होइन। सङ्गोलमा बसेर हुर्काउनेले छुट्टै बसेर हुर्काएको छ, जे मन लाग्यो त्यही खाएको छ, जता मन लाग्यो त्यतै हिँडेको छ, एकदमै सजिलो छ, आनन्द छ भन्ने पनि होइन। सबैको दुःख सुख आफ्नो आफ्नो ठाउँमा छ, नेगेटिभ अनि पोजिटिभ पार्ट आफ्नै ठाउँमा छ। सबैभन्दा मेन मलाई भन्नु मन लागेको कुरा चाहिँ, यदि तपाईँ अब म छोराछोरी जन्माउँछु भनेर सोच्दै हुनुहुन्छ भने एउटा कुरा तपाईँले दिमागमा के राख्नुपर्छ भने, मेरो छोराछोरी मेरो सासु ससुराले हुर्काउने पनि होइन, मेरो बाबा मम्मीले हुर्काउने पनि होइन, मेरो श्रीमान र म दुईजना मात्रै मिलेर मेरो छोराछोरीलाई हुर्काउन सक्छौँ कि सक्दैनौँ, समय दिन सक्छौँ कि सक्दैनौँ? सक्छौँ भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने सन्तान बनाउनतिर लाग्नुहोला, होइन भने नलाग्नुहोस् है। कति धेरै समस्याहरू के परिवारमा आएको चाहिँ बालबच्चाहरूको कारणले पनि भइरहेको हुन्छ कि। त्यहाँ बुहारीले गरेको सासूलाई चित्त नबुझिरहेको हुन्छ, सासूले गरेको बुहारीलाई चित्त नबुझिरहेको हुन्छ, त्यो बच्चालाई गरेको एक्टिभिटिजहरू। त्यही भएर दुईजनाले तपाईँहरूले बच्चालाई हुर्काउन सक्ने भएपछि मात्रै जन्माउनु होला भन्न चाहन्छु म। फेरि कतिजनाको यहाँ कमेन्ट आउला, अनि दुईजनाले बच्चा हुर्काउँछु भनेर चाहिँ अनि कसले कमाउने, बाहिर काम गर्नु जानु परेन, श्रीमानको मात्रै कमाइले खान पुग्दैन, बस्न पुग्दैन, बच्चाको खर्च धान्न सक्दैन भन्नुहुन्छ होला कि कतिजनाले। यदि त्यस्तो छ भने बरु नजन्माउनुहोस्। तपाईँ आर्थिक रूपमा र मानसिक रूपमा स्टेबल नभएसम्म तपाईँले सन्तान उत्पादन नगर्नु होला भन्न चाहन्छु म चाहिँ है। यो कुरामा कतिजनालाई दोमत होला, कतिजनालाई चित्त नबुझ्ला है। तपाईँको छोराछोरी हुर्काउने जिम्मा तपाईँको बुबा मम्मीको पनि होइन, तपाईँको सासु ससुराको पनि होइन, तपाईँ आफ्नो हो। र आफै मेन्टल्ली र फिजिकल्ली, मेन्टल्ली अनि इकोनोमिकल्ली तपाईँ स्टेबल हुनुहोस् अनि बल्ल सन्तान बनाउनतिर लाग्नुहोला। Have a good day, everyone.